खे राजा खस राजाले चाहिँ शासन लिइसक्यो, लड्नु पर्दैन भनेपछि होस्, हामी के लड्ने?
उम्,
हामी त्यो कर्कलोको सुकेको कर्कलोको र भात खानेले के लड्ने?
त्यसले हो, अँ, हो, अँ,
घिउ भात खाने लडोस् न भनेपछि के होइन, लड्नुपर्छ, लड्ने हो नि त, कसरी लड्ने? सेना र बन्दुक लिएर हिँड्ने र भनेर आफूले खाइरहेको डाकुलाई पनि ठुल्ठुलो बनाउँछ नि, मासुले हिर्काइदिएर के सेनालाई,
अँ, अँ, ल, अँ,
कसले? सेनालाई?
भोजखाने मान्छेले
होसियार मान्छेले, अँ,
नेवारले?
हिर्काइदियो।
अँ,
ल भने अर्थ के भने त्यति बेला पनि कति शोषण रहेछ।
हो,
हामी कर्कलो सुके कर्कलो भात खानेहरू,
उम्,
कर्कलो झोल र भात खानेहरू र घिउ भात खानेहरू त्यो चाहिँ कुरा उठाएको छ नि उसले
यो भात खाने, हो,
भनेर त्यस्तै चढाव भएको थियो। त्यो त भयो, त्यस्तो भयो, भयो राजा भयो, प्रकाशमा भागे। अनि त्यही बेलुका यहीँ त्यो टोलका चाहिँ नेवारहरू, अगुवा नेवारहरूले बोकेर तुयुखा आजु भनेको सेतो मुहार भएको बाजे, सेतै पाल फुटेका, पाल त पाल यहाँ लामो लामो पाल पार्थे नि सेता, लिएर आएर ए राजा वली भनेर अलिकति खस भाषा बोल्न सक्ने अलिअलि हुँदो हो, वली भनेछ के
अँ, अँ, हो, हो, लामो लामो पाल्ने चलन थियो। अँ, अँ,
कसलाई?
त्यही,
पृथ्वीनारायण शाहलाई
पृथ्वीनारायण शाहलाई?
अँ,
ए अँ।
करायो। अनि त्यहाँ सेनाले कुरा पठायो। अनि के भयो किन भनेपछि तँ त्यहाँ शासनमा बसेर राजा मात्र हुने कि हाम्रो दिलको राजा पनि हुने भनेपछि के दिलको राजा हुन्छु म भनेछ।
अँ, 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 अँ,
त्यसो भए हाम्रो चाहिँ संस्कृतिहरू सब जोगाउनुपर्छ, थाती गर्नुपर्छ भने थाती राख्नु के भने के गर्नुपर्छ भने ल अहिले कुमारी माताको दर्शन गर्न,
अँ, अँ, दर्शन गर्न जानु पर्यो।
तर कुमारी कुमारी आयो,
उम्,
राजा भाग्यो, ऊ कुमारीले ल्यायो, फत्ता ल्यायो, त्यहाँ दर्शन गर्नु पऱ्यो। दर्शन गर्दाखेरि खुट्टा ढोक्यो,
पृथ्वीनारायण शाहले कुमारीको
ए, कुमारीको, अँ,
आशीर्वाद दियो। त्यसपछि के भयो, प्रत्येक वर्ष शाहहरूले त्यहाँ ढोग्न थाले, पजनी हुने भनौँ न, त्यस्तो खालको
कुमारीको दर्शन गर्ने चलन अँ, अँ, अँ,
त्यो ढोक्ने चलन चल्यो होइन। अनि त्यहाँ चाहिँ पाँडेहरू, अर्यालहरू, खनालहरू, ढकालहरूले चाहिँ कुरो लगायो राजालाई, यसरी आजै यसो गर्न सक्ने
उम्, नेवारहरू,
ले त कुनै बेला खतम पार्छ नि यसले, यो नायकलाई थिपार्नुपर्छ भनेर
अँ, अँ, अँ,
एक दिन चाहिँ राजाले बोलाएर अहिलेको त्यो सेतो भैरव भएको ठाउँमा पहिला चाहिँ बाटो थियो, तलमा मुनिपट्टि यतापट्टि साइडमा बिचमा त्यहाँ चाहिँ त्यहाँ खतम पार्यो त्यसलाई, मारिदिए।
त्यसलाई मारे।
मारेपछि सुनिन्छ, कथाइ हो, त्यहाँ चाहिँ तर्साउने आयो अरे,
अँ, ए,
ए अँ
सेतो तर्साउने आइरहन्थ्यो अरे। अनि एकदम रणबहादुर शाह राति आइरहेको टाइममा, कथा गरेर आएको टाइममा तर्साइदिएछ।
अँ,
रणबहादुर शाह तर्से, रणबहादुर शाह चाहिँ त्यो जुन स्वरूप देखे पछि अनि यो ज्योतिषहरू पुरोहितहरू सबैलाई बोलाएर
अँ, अँ, हजुर,
अँ
के भएको यो, कसो भएको भनेर त्यो हेर्दाखेरि त्यो चाहिँ उनीहरूले बताए यसो यसो भएको घटना थियो भनेपछि उनले रणबहादुर शाहले जस्तो स्वरूप देखेको थियो त्यस्तै स्वरूपको त्यो टाउको बनाउन लायो मूर्ति
अँ।
र त्यो थापना गरे। र इन्द्रजात्रा बेलामा चाहिँ उसको मुखबाट चाहिँ जाँड खुवाउने चलन चलाए, हाँसु त्यो भनेर चाहिँ लगाइदिए।
त्यसलाई श्वेत भैरव भन्ने।
अनि त्यसलाई सेतो भैरव भने चाहिँ सेतो जुन रणबहादुर शाहले देखेको सेतो मुहार थियो नि, मुकुट थियो नि, त्यही देखायो भने त्यही भने त्यो तल भवानीको मूर्ति मुनि छ हाम्रो ढोकामा, त्यो जाली जाली भएको चाहिँ काठको बाट चाहिँ देखिन्छ होइन, त्यसलाई यसरी।
ए अँ अँ। त्यो अहिले कुन ठाउँमा छ सेतो श्वेत भैरव मूर्ति? ए